फरक दिन फरक समाचार विभिन्न सञ्चार माध्यमका मुख्य खबर बन्छन्। जनताका प्रसंग, सवाल र त्यसको समाधानका लागि समाचार मार्फत नयाँ आयामका आधारको खोजी हुन्छ। तिनै समाचारहरूको संगालो साताका मुख्य खबरमा हामी मुख्य समाचारको विस्तृत रूपमा विश्लेषण गर्छौं। नमस्कार, साताका मुख्य खबरमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम सुरु गरौं साउन 18 गते आइतबारको मुख्य खबरबाट। चीनको युहानबाट सुरु भएको कोरोना भाइरसको चपेटामा विश्व नै परेको छ। शक्ति राष्ट्रमा समेत यो भाइरसले ठूलो क्षति गरेको छ। कोरोना सुरुवात भएको 6 महिना भन्दा पनि बढीको यो अवधिमा मानव समुदायको जीवनशैली नै बदलिएको छ। विश्वभर कोरोना संक्रमणको दर घट्न सकेको छैन। नेपालमा कोरोनाको पहिलो संक्रमण 2076 माघ 9 गते देखिए पनि यसको त्रास जनता माझ चैत्र 10 गतेबाट फैलिएको थियो। नेपालमा कोरोना संक्रमण छिटो फैलिन नदिन सरकारबाट अपनाइएको लकडाउन पनि खोलियो। लकडाउन खुलेपछि जनजीवन सामान्य लयमा फर्किएसँगै देशभर कोरोना संक्रमणको जोखिम झनै बढेको छ। यसको जोखिम तराईका जिल्लाहरूमा बढ्दो क्रममा देखिएपछि केही जिल्लाहरूले पुनः लकडाउन घोषणा गरेका छन् भने केहीमा निषेधाज्ञा जारी गरिएको अवस्था छ। हेरौँ यो रिपोर्ट।
पर्सामा पछिल्लो 10 दिनमा मात्र 11 जनाको मृत्यु भएपछि त्यहाँ सोमबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। वीरगञ्जका मेयर विजय सरवागीको परिवारका सदस्यसहित जिल्लाका थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जनजीवन त्रसित बनेको छ। पर्सासँगै प्रदेश नम्बर 2 का अन्य जिल्लामा पनि कोरोना संक्रमण तीव्र रूपमा फैलिएको छ। सप्तरीमा कोरोना संक्रमितको संख्या बढेपछि स्वास्थ्यकर्मीहरू जिल्लामा पूर्ण रूपमा लकडाउन गर्नुपर्ने माग गर्छन्।
कि हामी जागरुक छैनौँ, हामी एकअर्काको नजिक बढी भयौँ, भिडभाड बढी गर्न थाल्यौँ, जसले गर्दा वात्त एकैचोटि केस बढेको देखियो। वीरगञ्ज पनि त्यहीबाट सफर भए, राजविराजमा पनि त्यही अवस्था आयो। यस अर्थमा निषेधाज्ञा त किन जारी गर्नुपर्ने हो, त्यो बुझ्नुपर्छ कि हामीलाई दिइएको कर्तव्य गरिरहेका छैनौँ र निषेधाज्ञा हामीले फेस गर्नु परिरहेछ। त्यसकारण लकडाउन चाहिँ चाहिन्छ।
प्रदेश नम्बर 2 का सबै जिल्लाको भारतसँग सिमाना जोडिएकाले जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले थप एक महिना लकडाउनको तयारी गरेको बताउनुहुन्छ प्रदेश नम्बर 2 का कानुन मन्त्री ज्ञानेन्द्र यादव।
हामी पुनः एक महिनासम्मको लकडाउन गर्न सक्छौँ। यस कुरामा अहिले हाम्रो सरसल्लाह भइरहेछ, यस कुरामा हाम्रो कुराकानी मात्रै चलिरहेछ, यो डिसिजन होइन। तर हाम्रो चाहिँ गृह वर्क यसमा हामी गरिरहेछौँ र एक महिना लकडाउन गरेर जुन कोरोना भाइरसको सङ्क्रमणको चेन छ, त्यो चेन तोड्नको लागि एकचोटिको लागि हामीले लकडाउन गरेर त्यो चेनलाई तोडेर मात्रै अगाडि बढ्न सक्यो भने यसको चाहिँ जुन कोरोना भाइरसको सङ्क्रमण छ त्यो सङ्क्रमणलाई हामी रोक्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ।
प्रदेश नम्बर 5 मा रहेको जिल्ला बाँकेमा आइतबारदेखि 3 दिनसम्मका लागि पूर्ण निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमण बढेपछि जिल्लावासी त्रसित बनेका छन्।
यो अहिले भइरहेको लकडाउन धेरै गाह्रो छ म्याडम सबैलाई। हामीहरू अब पहिला त आनन्दले आइन्थ्यो, गाडीमा आइन्थ्यो, अहिले अब यत्रो लामो यात्रा पनि हिँडेर आउनु परिरहेछ। अहिले पनि अब अटो सटो केही पाइरहेको छैन, हिँडेर जानुपर्छ, यस्तो गर्मी छ, त्यस्तै लागिरहेछ। हामीलाई भन्दा नि अरूलाई पनि धेरै भइरहेछ।
निषेधाज्ञाका क्रममा आइतबार बाँकेमा यातायात सञ्चालन भएनन् भने बजार पसल ठप्प हुनुका साथै भिडभाड कम देखिएको छ। त्यस्तै कोरोना संक्रमणको जोखिमलाई नियन्त्रण गर्न प्रदेश नम्बर 1 का तराईका जिल्लामा पनि कडाई गरिएको छ। मोरङको विराटनगरमा शनिबारदेखि लागू भएको 14 दिने लकडाउन जारी छ। यस्तै झापाको अर्जुनधारा नगरपालिकाले आइतबारदेखि 4 दिनसम्म लकडाउन घोषणा गरेको छ।
समुदायमा फैलिसकेको हो कि भन्ने एउटा आशंका भयो र कन्ट्र्याक्ट ट्रेसिङलाई सहज होस् भनेर चाहिँ हामीले 5 दिनको लागि लकडाउनको घोषणा गरेका छौँ। यसलाई हामीले लकडाउन पनि भनेका छैनौँ, हामीले केही रेस्ट्रिक्सनहरू राखेका छौँ।
सरकारले साउन 7 गते लकडाउन अन्त्य गरे तापनि देशभर संक्रमितको संख्या 0.8% बढेको स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्कले अब स्थानीय र प्रदेश सरकारलाई मात्र होइन, सङ्घीय सरकारलाई समेत झकझक्याएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद अझै साम्य हुन सकेको छैन। नेकपाको स्थायी कमिटिको बैठकमा कुनै छलफल हुन सकेको छैन। नेकपा आन्तरिक विवादमा अल्झिरहँदा जनतामा नैराश्यता छाएको छ। नेकपा भित्रको आन्तरिक कलह केही समय मत्थर जस्तो देखिन्छ, कहिले भने नयाँ मोड नै लिन्छ। शीर्ष तहमा पटक पटक वार्ता र छलफल भए पनि अहिलेसम्म विवाद समाधानको उपाय भने निस्किन सकेको छैन। नेकपा भित्रको शक्ति संघर्षको समाधानका लागि अहिले शीर्ष तहका नेताहरूबीच अर्ली महाधिवेशनको चर्चा समेत चलिरहेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले छिट्टै महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखे पनि सचिवालय, स्थायी कमिटी या केन्द्रीय कमिटी कहाँबाट यो विषयको हल गर्ने भन्ने विषयमै नेतृत्व पंक्ति रुमलिरहेको छ। थप चर्चा यो रिपोर्टबाट।
अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा पद छोड्नु पार्टीबाटै दबाव बढेपछि अध्यक्ष केपी शर्मा ओलीले छिट्टै महाधिवेशनमा जाने नयाँ प्रस्ताव अघि सार्नु भएको छ। स्थायी कमिटी बैठक स्थगित भएपछि केही केन्द्रीय नेताहरूले भने केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै आएका छन्।
महाधिवेशनमा जाने त्यसको समग्र कार्यक्रम योजना बनाउने, त्यसको चाहिँ सदस्यको टुङ्गो लाउने, प्रतिनिधिहरूको चाहिँ छनौट गर्ने चाहिँ कार्यविधि बनाउने र त्यस पछाडि महाधिवेशनका अरू व्यवस्थापकीय पक्ष, त्यसको राजनीतिक सैद्धान्तिक बहसको चाहिँ बहसलाई ओपन गर्ने देखि लिएर यी सबै कुराहरू गर्नको लागि त केन्द्रीय कमिटी हुनै पर्यो नि।
चैतका लागि तोकिएको महाधिवेशन मङ्सिरमा गर्ने गरी ओलीले प्रस्ताव गरेको बताइएको छ। दाहालले भने ओली नै दुई मध्ये एउटा पद छाडेर निकास दिन सक्ने अडानमा हुनुहुन्छ। ओलीले दुई मध्ये एक पद मात्रै छोडे पार्टीको अहिलेको समस्याको हल हुने बताउनुहुन्छ नेता सुरेश कुमार राई।
प्रधानमन्त्रीबाट दुईटै पदबाट छोडेर पार्टी एकताबद्ध हुन्छ वा नछोडिकन चाहिँ एकताबद्ध हुन्छ, त्यो पार्टी नेतृत्वले मुख्य गरी चाहिँ दुई अध्यक्षको बिचमा छलफल गर्ने, वरिष्ठ नेताहरूको बिचमा छलफल गर्ने र सचिवालय तहमा पनि छलफल गरेर स्थायी समितिमा त्यो एजेन्डा प्रस्तुत छ, त्यो एजेन्डा माथि छलफल गरेर अहिले सिङ्गो पार्टीलाई एकताबद्ध बनाउने कुरा र सिङ्गो जनतालाई चाहिँ अब फेरि नयाँ विश्वासमा लिएर यो कोभिड-19सँग चाहिँ अब सशक्त रूपमा जुझ्ने कुरा नै यतिखेरको चाहिँ प्राथमिक विषयवस्तु।
साउन 13 गते प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा पार्टीको स्थायी कमिटी बैठक स्थगित गरेपछि अध्यक्षद्वय गुटगत भेलामै व्यस्त थिए। करिब एक साता लामो संवादविहीनपछि दुई अध्यक्षबीच आइतबारदेखि पुनः सुरु भएको भेटवार्ताले पनि निष्कर्ष दिन नसक्दा नेकपाभित्रको शक्ति सङ्घर्ष लम्बिने सम्भावना झन देखिएको छ।
नेपालमा ठूला ठूला राजनीतिक परिवर्तन भए, जनताको लामो सङ्घर्षपछि गणतन्त्र पनि आयो। नेपाली जनताले संविधान पनि पाए, संविधान अनुसार संघीयता पनि लागू भयो। देशमा अहिले नेकपाको 2/3 स्थायी सरकार छ। यति भएर पनि जनताले न त सोचे जस्तो सामाजिक, आर्थिक या भौतिक विकासको अनुभूति नै गर्न पाएका छन्, न त पूर्ण रूपमा सुरक्षाको अनुभूति नै गर्न पाएका छन्। अझै पनि समाजमा विकृतिहरू कायमै छन्। अझै पनि महिलाहरूले विभिन्न अघन्य अपराधको शिकारबाट पिल्सिनु परिरहेको छ। यता एसिड आक्रमणलाई रोक्न सम्बन्धित क्षेत्रबाट यस सम्बन्धी कानुन कडा बनाइनु पर्ने माग भइरहेका बेला सामाजिक रूपमा जनचेतनाको पनि उत्तिकै आवश्यकता रहेको आवाज उठिरहेको छ। हेरौँ यो रिपोर्ट।
संसदको महिला तथा सामाजिक समितिमा सोमबार उपस्थित भएका एसिड पीडितहरूले आक्रमणकारीलाई कडा कानुन बनाई कारबाही गर्न माग गरे।
अपराधीले चाहिँ जन्म कैद हुनु पर्यो, किनकि हाम्रो चाहिँ कानुनमा छ 8 वर्षदेखि लगेर 5 वर्ष सजाय, त्यो अनि रात दिन गिन्ती गरेर 8 वर्ष सजाय भयो भने 4 वर्ष पनि निस्किन्छ। तिनीहरूले पीडा के हो भनेको बुझ्दै बुझ्दैन, किनकि हाम्रो यो दाग छ नि, यो दाग हाम्रो कहिले पनि जाँदैन, यो दाग हाम्रो जीवनभरिको लागि नै बस्छ। त्यही भएर म भन्न चाहन्छु कि अपराधीले चाहिँ जन्म कैदै हुनुपर्छ।
मैले त्यसको जिन्दगी बर्बाद गर्नु थियो, मैले गरिसकेँ, मलाई कति नै सजाय हुन्छ र? धेरै भयो 8 वर्ष 10 वर्ष के नै हुन्छ र मेरो जिन्दगी त? म 8-10 वर्षमा बुढो त हुँदिनँ नि त, म केही गर्न त सक्दिनँ, सायद त्यो पछि पनि मेरो जिन्दगी छ, म केही गर्छु। त्यसको जिन्दगी त मैले डामाडोल गरेर मेरो इच्छा आकाङ्क्षा पुरा भयो, तर हुन्छ नि मेरो जिन्दगी त अझै बाँकी छ भन्ने सोचको कारणले गर्दाखेरि पनि त्यो अपराधीहरूको झन् मनोबल बढ्छ कि कानुन हाम्रो देशमा छैन।
समितिले पनि कानुनलाई समय सापेक्ष परिमार्जन गरी आक्रमणकारीलाई कडाभन्दा कडा कारबाही गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दियो। तर केही सरोकारवाला भने एसिड आक्रमण प्राय महिलालाई लक्षित हुने भएकाले सामाजिक चेतनामा उत्तिकै जोड दिनुपर्ने बताउँछन्।
होइन, जनचेतना आफ्नो ठाउँमा छँदैछ, जनचेतना पनि जगाउन एकदमै जरुरी छ र त्यो जनचेतना चाहिँ सबैतिर नै यसलाई चाहिँ यो कानुन बनाएर अनि त्यस पछाडि कानुनमा के छ भन्ने कुरा पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
प्रहरीको तथ्याङ्क अनुसार एसिड आक्रमण सम्बन्धी लिखित जाहेरी दर्ता भएका 17वटा घटनामध्ये 8वटा बदलाको भावनाले घटेको देखिएको छ। प्रेम सम्बन्धमा खटपट आएका कारण 5 र अनुहार कुरूप बनाउने हिसाबले 2वटा एसिड आक्रमणका घटना घटेको प्रहरीले जनाएको छ। यो तथ्याङ्क मनोविद गोपाल ढकालको भनाइसँग पनि मेल खान्छ।
र जति पनि एसिड आक्रमण छ नि, त्यो एसिड आक्रमण चाहिँ प्रेम सम्बन्धसँग जोडिएको छ होइन। एक नम्बरमा अहिले जति पनि हामीले नेपालमा एसिड आक्रमणका घटना हेऱ्यौँ त्यसमा चाहिँ काहीँ न काहीँ प्रेम सम्बन्ध अनि प्रेम सम्बन्धमा चाहिँ प्रस्तावहरू आएको होइन, पछि मन नमिलेको कारणले गर्दाखेरि चाहिँ एसिड आक्रमण भएको देखिन्छ। यसको अर्थ चाहिँ के हो भन्दा मार्नै हाल्न चाहिँ होइन र एसिड आक्रमण गरेर उसलाई कुरूप बनायो भने चाहिँ यसलाई चाहिँ अरूले कसैले बिहा गर्दैन होइन, यो मेरो पनि नभए पनि अरू कसैको पनि हुँदैन भन्ने हिसाबले चाहिँ उसको चाहिँ सुन्दरता है, सुन्दरतालाई चाहिँ कुरूप बनाउनको हिसाबले चाहिँ त्यसरी एसिड आक्रमण गरेको छ। र यसमा चाहिँ अर्को हाम्रो नेपालको मनोविज्ञान के छ भन्दाखेरि हामी सुन्दरतालाई प्राथमिकतामा दिन्छौँ कि पहिलो कारण चाहिँ हामी सुन्दरतामा प्राथमिकता दिन्छौँ। त्यो केटीलाई बिहा गर्नु पर्यो भने पनि सुन्दरता नै बढी हेर्छौँ उसको क्षमता भन्दा पनि होइन। अनि अब एसिड आक्रमण गरेपछि कुरूप बनाइसकेपछि त उसलाई चाहिँ के हुन्छ भन्दाखेरि यसलाई त कसैले बिहा गर्दैन भनेर त्यो प्रेमको बदलालाई जोडेर चाहिँ बढी एसिड आक्रमण भएको चाहिँ हामी पाउँछौँ।
प्रचलित कानुन अनुसार अनुहार कुरूप बनाउने गरी एसिड आक्रमण गर्नेलाई 5 देखि 8 वर्षसम्मको जन्मकैद र 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवानाको सजाय छ। यो सँगै महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याई महिलामाथि हुने हिंसा हुन नदिन सबै सजग हुन सके एसिड आक्रमण रोक्न सकिने दुई मत छैन।
नेपालमा धेरै सम्भावनाहरू छन्। स्रोत साधनले भरिपूर्ण छ हाम्रो देश नेपाल। हिमाल, पहाड अनि तराईका फाँटहरूले जो कोहीको पनि मन लोभ्याउँछ नै। मनमोहित बनाउने पर्यटकीय स्थलहरू अहिले भने कोरोनाका कारण सुनसान छन्। कोरोनाको ठूलो असर परेको छ पर्यटन क्षेत्रमा। तर लकडाउन खुलेसँगै कतिपय स्थानमा भने आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको देखिन्छ। सोही मध्ये कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा रहेको बतासे झरनामा आन्तरिक पर्यटकहरूको ताती लाग्न थालेको छ। दैनिक धेरैको संख्यामा आन्तरिक पर्यटकको आगमन हुन थालेपछि सो क्षेत्रका पर्यटन व्यवसायी पनि उत्साहित भएका छन्। हेरौँ यो रिपोर्ट।
लामो समयदेखिको लकडाउन अन्त्य भएसँगै कञ्चनपुरको शुक्लाफाटा नगरपालिका स्थित मनमोहक बतासे झरनामा आन्तरिक पर्यटकको ताती नै लाग्ने थालेको छ। शुक्लाफाटा नगरपालिकाको सामान्य व्यवस्थापन र सामाजिक सञ्जालमा भएको प्रचार प्रसारकै भरमा पनि यो झरना आन्तरिक पर्यटकहरूको केन्द्र बनेको छ।
म चाहिँ यहाँ आज बतासे झरना घुम्न आएको है। भन्नुपर्दाखेरि ठाउँ चाहिँ एकदम रमाइलो छ, एकदम पर्यटकीय क्षेत्र छ। यहाँ अहिले हजारौँको सङ्ख्यामा भिडहरू भइरहेछ। कुरा यहाँ के छ भनेपछि ठाउँ राम्रो भएर मात्र भएन, यहाँ बाटोघाटोको धेरै समस्या छ। यहाँ आउँदाखेरि दुई तिनवटा खोलाहरू पार गर्नुपर्ने, हिँड्नै गाह्रो हुने, पहिरो पर्ने जस्तो ठाउँ छ यहाँ। ठाउँ एकदम।
यो पर्यटकीय स्थल बतासे झरना सुनेको थिएँ र त्यो हिसाबले म यहाँ घुम्न आएको र यो झरना चाहिँ मलाई धेरै राम्रो लाग्यो र यहाँको प्राकृतिक वातावरण चाहिँ धेरै राम्रो लाग्यो। यातायातको सुविधा भइदिए अझै राम्रो हुन्थ्यो।
गर्मी छल्न दैनिक रूपमा करिब 2000 सङ्ख्याको हाराहारीमा पर्यटक आउने गरेका छन्। स्थानीय सरकारका साथै केन्द्र सरकारले पनि यस क्षेत्रलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्नुपर्नेमा स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ।
स्थानीय सरकार, केन्द्र र प्रदेश सरकारले बतासे झरना र मिलताल क्षेत्रलाई पर्यटकीय गन्तव्यको प्राथमिकतामा राखेर आवश्यक बजेट तथा भौतिक पूर्वाधार लगायत पर्यटन पूर्वाधारको लागि विकास निर्माणलाई प्राथमिकता दियो भने जनताको आर्थिक सामाजिक जीवनस्तरमा बतासे झरना तथा मिलतालको पर्यटकीय गतिविधिले प्रत्यक्ष सकारात्मक असर पार्छ।
गर्मी मौसममा तीव्र वेगमा चिसो हावा बहने भएकाले यसलाई बतासे झरना भनिएको हो। सरकारले यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सके यो पनि आर्थिक विकासको हिस्सा बन्न सक्छ।
संसदीय व्यवस्थामा सत्ता पक्षका साथै प्रतिपक्षको पनि उत्तिकै भूमिका हुने गर्छ। सत्ता सरकारको हुन्छ भने संसद प्रतिपक्षको। सरकारले सत्ता र शक्तिको आडमा गलत काम कारबाही गर्ला कि भनी खबरदारी गर्ने काम प्रतिपक्षको हुन्छ। सरकारलाई प्रतिपक्षको साथ सहयोगबाटै राष्ट्रिय हितका पक्षमा ऐतिहासिक कामहरू हुन सक्छन्। यता सरकारलाई खबरदारी गर्ने जिम्मा पाएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने सरकारका विवादित निर्णयमा खबरदारी गर्नुको सट्टा पार्टीकै समस्यामा अल्झिरहेको छ। हेरौँ यो रिपोर्ट।
संसदीय प्रणालीमा प्रतिपक्षको भूमिका सरकारका गलत काम कारबाहीलाई खबरदारी गरी उसलाई सही दिशा देखाउनु हो। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने आफ्नै आन्तरिक खिचातानी र विवादमै रुमलिएका कारण सरकारको विवादित गतिविधिमा औँला उठाउन चुकेको राजनीतिक विश्लेषकहरूको तर्क छ।
आफ्नो इतिहासमाथि पनि न्याय गर्न सकेन, आफूले पाएको अवसर पनि गुमायो, मिल्न पनि सकेन। सबभन्दा दुर्भाग्य त के छ भन्दाखेरि चाहिँ ती जनता जुन जनता सीमान्तकृत छन्, गरिब छन्, अभावमा छन्, वञ्चनामा परेका छन्, बेरोजगार छन् युवाहरू, किसानहरूलाई चाहिँ टाइममा मल खाद छैन, ती सारा जो चाहिँ एउटा कम्युनिस्ट आइडियोलोजीको नाममा भोट हाले ती निराश।
हुन त सरकारको गतिविधिलाई निगरानी र खबरदारी गर्न भनेर काङ्ग्रेसले 2 वर्ष अघि छाया सरकार गठन गर्यो, तर त्यो छाया सरकार छायामा नै विलीन भएको जस्तो देखिन्छ। काङ्ग्रेस भने सरकारको हरेक गतिविधि निगरानी र खबरदारी गरिरहेको भनेर आफूलाई अब्बल तुल्याउन खोज्छ।
यो सरकार भ्रष्टाचारमा तुर्लुम्म डुबिसकेको छ, कुनै पनि जनताका हितमा काम गर्न सकेको छैन। अहिलेको यो राजनीतिक व्यवस्था, लोकतान्त्रिक व्यवस्थाका विरुद्ध, संविधानका विरुद्ध पटक पटक घात प्रतिघात गर्ने काम गरेको छ।
गुठी विधेयकदेखि हाल कोरोना महामारीको सङ्कट समाधान र सार्वजनिक निकायमा पद नियुक्तिको विषयलाई लिएर सरकारको आलोचना भइरहेको छ। ती विषयमा काङ्ग्रेसका केही नेताहरूको भाषणबाजी बाहेक कुनै प्रभावकारी भूमिका देखिँदैन। भर्खरै सरकारले लगानी बोर्डको सीईओमा कालो सूचीमा परेका विदेशी कम्पनीका एजेन्ट भनिएका विवादित व्यक्तिलाई नियुक्ति गर्दा समेत काङ्ग्रेस मौन छ।
जुन ढङ्गको लोकतन्त्र, जुन ढङ्गको अहिलेको लोकतन्त्र छ, यो लोकतन्त्रमा चाहिँ यी पोलिटिसियनहरू पनि, पोलिटिसियनको परिवार शाखा सन्तान पनि र चाहिँ यी बिचौलिया हुनेहरू पनि या प्रधान या चिफ जस्टिस हुनेहरू पनि, यी सबैले फाइदै फाइदा पाएका छन्। घाटा जनताको छ, जनताको भावनाको छ, जनताको सेवा र सुविधाको छ। अब त्यस कारणले जनता चाहिँ कहिले इनफ is इनफमा, कहिले चाहिँ, किनभने राजनीतिक पार्टीहरूलाई चाहिँ यसमा घाटा छैन, राजनीतिक पार्टीका नेताहरूलाई पनि घाटा छैन।
शासन गर्ने अधिकार नभए पनि जिम्मेवारीका हिसाबले प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। तर प्रतिपक्षी आफैभित्रको समस्यामा अल्झिँदा र राजनीतिक स्वार्थमा लिप्त हुँदा आफ्नो भूमिकामा अब्बल हुन सकेको छैन।
विश्वव्यापी महामारीका रूपमा साम्राज्य जमाउँदै गएको कोरोना भाइरसका कारण आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक लगायत हरेक क्षेत्रमा यसले गहिरो प्रभाव पार्दै गइरहेको छ। कोरोना भाइरसको प्रभाव कहिलेसम्म रहने हो भन्ने कुरा अझै पनि यकिन हुन सकेको छैन। सम्पूर्ण मानव जातिलाई नै चुनौती दिइरहेको कोरोना भाइरसको प्रभाव शिक्षा क्षेत्रमा व्यापक रूपमा परेको छ र अझै निकट भविष्यमा झनै बढी समस्या पर्ने सम्भावना पनि प्रबल छ। कोरोना भाइरसका कारण देशका विद्यालयहरू, विश्वविद्यालयका सम्पूर्ण शैक्षिक कार्यक्रम बन्द भएका छन्। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र कहिले सुरु हुन्छ भन्ने अन्यल देखिएको छ।
थप जानकारी यो रिपोर्टबाट।
महामारी समुदाय स्तरमै फैलिन थालेकाले यस वर्ष शैक्षिक संस्था कहिलेबाट सञ्चालन हुन्छ भन्न सकिने अवस्थामा छैन। सरकारले भदौ 1 देखि भर्ना प्रक्रिया थाल्न दिने त भनेको छ, तर त्यसका लागि ढुक्कको वातावरण भने छैन। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्र साउन बित्न लाग्दा पनि अन्यल कायमै छ। सरकारले शैक्षिक गतिविधिलाई वैकल्पिक विधि अपनाएर अघि बढाउन सक्ने भए तापनि त्यसको कुनै तयारी नरहेकाले शैक्षिक क्षेत्र अब झनै अस्तव्यस्त हुने शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
नेतृत्वमा बस्ने शिक्षक सङ्घ सङ्गठन, यो प्राध्यापक सङ्घ सङ्गठन, यिनीहरूका मान्छेहरू हो। अब त्यसले गर्दाखेरि अब सल्टाउनु पर्ने पनि हामीले हो। सल्टाउने चाहिँ कसरी हो भने विद्यार्थीहरू हो, तपाईँहरूको समय खेर फाल्दैनौँ। अब हामी के गर्छौँ भने छोटो अवधिको कोर्सहरू बनाउँछौँ। त्यो भनेको कन्डेन्स कोर्स भन्ने हुन्छ। कन्डेन्स कोर्स भनेको 4 महिना 5 महिनाको कोर्सहरूलाई छोटकरीमा टक्क बनाउन सकिन्छ। अवधारणा मात्रै दिने, बाँकी रहेको तपाईँ एक्सर्साइज गर्नुहोस् भनेर।
सामान्यतया एक वर्षमा पुरा गरिने पठन पाठन अब बाँकी समयमा पुरा गर्न हम्मे हम्मे पर्ने देखिन्छ। यो अवस्थामा शैक्षिक सत्र कहिले सुरु गर्ने र पठन पाठन कसरी अगाडि बढाउने भन्ने बारेमा शिक्षा मन्त्रालयले कुनै तयारी गरेको देखिँदैन।
कक्षा बसेपछि विद्यालय खोल्दा के के गर्नुपर्छ त्यो पनि हामीसँग योजना छ। अब त्यो सुरु भएपछि अनि कसरी शैक्षिक सत्र मिलाउने भन्ने पनि हामीसँग विकल्पहरू छ। त्यो चाहिँ स्टार्टिङ पोइन्ट कहाँ हो भन्ने मात्रै हामीले भन्न नसकेको, त्यो पोइन्टबाट जाने अगाडि बढ्ने योजनाहरू छ। भर्ना सुरु गर्ने, पाठ्य पुस्तक गर्ने, तथ्याङ्क भर्ने, त्यो बेलासम्मको अवस्था कसरी हुन्छ, अब त्यो चाहिँ अहिलेको वैकल्पिक सिकाइले निरन्तर जाने अथवा कक्षामा बस्ने, कक्षामा बस्यो भने कति कतिजना बस्ने भन्ने, त्यो चाहिँ कसरी बस्ने भन्ने त्यस पछाडि चाहिँ तय हुन्छ कि त्यो चाहिँ अहिले पहिला त भर्ना गर्नु पर्यो नि।
सामान्य अवस्थामा एक शैक्षिक सत्रमा 220 दिन विद्यालय खोल्नुपर्छ र 180 दिन पढाउनै पर्छ। मन्त्रालय भने वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन भइरहेको ठानेर ढुक्कसँग बसेको छ, जबकि त्यसमा 30% विद्यार्थीको पनि पहुँच छैन। निजी विद्यालयले पनि नाममात्रको अनलाइन अध्यापन गराइरहेका छन्। अब हिउँदे र सार्वजनिक बिदा कटौतीदेखि माथिल्लो कक्षाका लागि नभई नहुने पाठ मात्र पढाउने विकल्पमा जानुपर्ने हुन सक्छ। यद्यपि सङ्क्रमण दर घटेपछि कसरी अगाडि बढ्ने भन्ने ठोस योजना भने सरकारसँग हुनै पर्ने हुन्छ।
यति बेला विश्व समुदाय नै कोरोनासँग लडिरहेको छ। मानवीय क्षतिसँगै यसले अर्थतन्त्रमा पनि ठूलो धक्का दिएको छ। नेपाल पनि यसबाट अछुतो हुन सकेको छैन। 4 महिनासम्म लगाइएको देशव्यापी लकडाउनले आर्थिक क्षेत्र नराम्ररी थलिएको छ। लकडाउन खुलेसँगै आर्थिक गतिविधिले फेरि पुरानै लय समात्ने तर्खरमा छ। लामो दूरीका सार्वजनिक यातायात र राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई उडान बन्द भएकाले पर्यटन व्यवसाय अझै पनि निदाएकै अवस्थामा छ। कोरोना महामारीका कारण मुलुकको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीले पर्यटन व्यवसायमा मात्रै 25 करोड भन्दा बढी घाटा बेहोरेको छ। महामारीको जोखिम बढेपछि लकडाउन गरिँदा अधिकांश पर्यटकीय क्षेत्र तथा होटेल बन्द रहेका छन्। हेरौँ यो रिपोर्ट।
लुम्बिनी नेपालमा सबैभन्दा धेरै स्वदेशी तथा विदेशी पर्यटकले अवलोकन गर्ने स्थलको रूपमा परिचित छ। पर्यटकहरूको आवागमन निकै बाक्लो हुने भएकाले यस क्षेत्र होटल व्यवसायका लागि ठूलो सम्भावना बोकेको क्षेत्रका रूपमा लिइन्छ। तर पछिल्लो समय कोरोना महामारीले व्यवसाय ठप्प हुँदा बैंक कर्जा समेत तिर्न सकिने अवस्था नरहेको व्यवसायीको दुखेसो छ।
लकडाउनको असरले गर्दा चाहिँ यो हाम्रो लुम्बिनीमा सबै होटलहरू बन्द छ। यो बन्द भएकोले गर्दा चाहिँ सबै स्टाफलाई पनि छुट्टी दिनुपर्ने अवस्था भयो र हामीले पनि यो बच्नलाई एकदम गाह्रो भयो। के गर्ने, कसरी गर्ने, के खाने, सबै होटल बन्द भएकोले गर्दा हामीले यहाँ जब पाइरहेको थियो। अब यो होटल बन्द भएकोले गर्दा हाम्रो जब पनि गयो।
होटल नचलेको चाहिँ लगभग लगभग 3.5 महिना जति भइसक्यो। हामीलाई चाहिँ अलिकति गाह्रै भइरहेछ, फाइनेन्सियल प्रब्लमहरू भइरहेका छन्। सरकारबाट केही व्यवस्थितहरू चाहिँ अहिलेसम्म आएका छैनन्, कुनै राहतहरू आएका छैनन् हामीहरू लागि।
नेपाल भ्रमण वर्ष 2020 का लागि अर्बौं खर्च गरेर भव्य तयारी गरे पनि कोरोनाको त्रासले भ्रमण वर्ष स्थगित हुनुका साथै पर्यटक आउने सिजनमा लकडाउन भएपछि यस क्षेत्रका होटल व्यवसायी सङ्कटमा परेको र अब सरकारले व्यवसायीहरूका लागि आवश्यक वातावरण सिर्जना गरिदिनुपर्ने लुम्बिनी होटल एसोसिएसनको माग छ।
डिसेम्बरको टप सिजनदेखि नै जुन कोरोना आयो, त्यसले हाम्रो पुरा मार्केट बिगाड्यो र अन्ततोगत्वा यो मृत अवस्था जस्तो पुग्यो र लकडाउन भयो। र यसमा हामी अहिले पर्यटन व्यवसायी, लुम्बिनीका होटल व्यवसायी के चाहन्छौँ भने सकेसम्म यसमा पर्यटन हामीलाई कसरी अब हामी आउने दिनमा हामीलाई बचाउन र हामीलाई फेरि एकचोटि बामे सर्नको लागि सरकारको तर्फबाट यसलाई विशेष पहल हुनुपर्छ।
लकडाउनमा होटल व्यवसायीहरूले करोडौं नोक्सान बेहोर्नु परेको हुँदा कतिपय होटल सधैँका लागि बन्द गर्नुपर्ने अवस्था आइसकेकोले अब सरकारले होटल व्यवसायीहरूको राहतका लागि विशेष प्याकेज ल्याउनु पर्ने लुम्बिनी होटल व्यवसायी संघको माग छ।
अहिले लकडाउनको अवधिमा एकदम साह्रै मारमा परेको भनेकै पर्यटन व्यवसाय हो। त्यो माथि पनि गौतम बुद्धको जन्मस्थलमा अहिले जताततै पुरै बन्दको अवस्था छ। त्यसले गर्दा अब अहिलेको मोटामोटी हेर्नुपर्दा तपाईँको हाम्रो होटल व्यवसायमा मात्र 15 देखि 25 करोड रुपियाँ नोक्सान भइसकेको छ।
कोरोनाले थलिएका क्षेत्रहरू पुनरुत्थान गर्न स्थानीय, प्रदेश र केन्द्र सरकारले छुट्टै प्याकेजलाई व्यवसायीहरूलाई पलायन हुनबाट जोगाउन आवश्यक छ।
समाचारको यात्रा निरन्तर तपाईका मत अभिमतमा हुनेछन्। हर घडी, हर क्षण, हर पल हाम्रो निरन्तरतामा तपाईको साथ। साताका मुख्य खबरबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।